नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। अबको 10 वर्षमा मानिसहरू तराईबाट पहाड बसाई सर्ने मन्त्री गिरीको भनाई। समग्र प्रदेशको पर्यटन विकासका लागि तीन तहकै सरकार कसिएर लाग्नुपर्नेमा जोड। सीमा बचाउ अभियानद्वारा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक, नयाँ नक्सा विश्वव्यापी बनाउन आग्रह। 3 दिनसम्म मौसममा बदली, वर्षा र हिमपातको सम्भावना, सामान्य सतर्कता अपनाउन मौसम विज्ञान विभागको अनुरोध। र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्याममाथि टोटनह्यामको जित। समाचार अब विस्तारमा। प्रदेश नम्बर 5 सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले समग्र प्रदेशको पर्यटन विकासका लागि तीन तहकै सरकार कसिएर लाग्नुपर्ने बताउनु भएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 उनायचरमा निर्माण गरिएको ट्री हाउसको उद्घाटन गर्दै उहाँले कानुन निर्माण गर्न ढिलाइ हुँदा पर्यटकीय क्षेत्रमा सोचे अनुसार काम हुन नसकेको भन्दै कानुन निर्माण गरेर पर्यटनको क्षेत्रमा देखिने गरी कामहरू अगाडि बढाइने बताउनु भएको हो। प्रदेश नम्बर 5 को आर्थिक समृद्धि कृषि र पर्यटनबाट मात्रै सम्भव रहेको भन्दै कृषिमा रहेको प्रधान अर्थतन्त्रलाई केही वर्ष पर्यटन आधारमा रहेको प्रधान अर्थतन्त्रको रूपमा अगाडि बढाउने बताउनुभयो। भैरवमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सम्पन्न हुने क्रममा रहेकाले लुम्बिनी, रुरु क्षेत्र, रेसुङ्गा, सुपादेउराली, स्वर्गद्वारी, बाँके, बर्दिया लगायतका क्षेत्रमा पर्यटकहरूको आवागमन बढाउनु पर्ने उहाँले धारणा राख्नु भएको छ।
अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा अब सम्पन्न हुँदैछ। धेरै पर्यटकहरू त्यहाँबाट आउँछन्। लुम्बिनी दुनियाँभरमा मुस्लिमहरूको मक्का मदिना जस्तै बुद्ध धर्म मान्ने अथवा शान्तिको खोजीमा हिँड्ने, मक्का मदिना त मुस्लिम मात्रै जान पाउँछन्, लुम्बिनीमा मुस्लिमको के अरे बुद्ध धर्म मात्रै मान्ने मात्रै आउने भन्ने कुरा होइन, त्यहाँ सबै धर्म मान्ने आउन पाउँछन्। विश्वभरि शान्तिको सन्देश फैलाउने महात्मा गौतम बुद्धको जन्मस्थल, त्यससित जोडिएका तमाम तिलौराकोट लगायतका साइटहरू र त्यससित जोडिएको रुरु क्षेत्र, रेसुङ्गा, सुपादेउराली, स्वर्गद्वारी, त्यो हुँदै हाम्रो बाँके बर्दियाको राष्ट्रिय निकुञ्ज, हाम्रा सुन्दर ताल तलैया नदी नालाहरू, हाम्रा सुन्दर फाँट र तराई र हाम्रा अत्यन्त मनोरम हिम श्रृङ्खलाका साथै उच्च पहाडी शिखरहरू, जसलाई हिल स्टेसनको रूपमा हामीले विकास गर्न सक्छौँ। र हाम्रो अगाडि हुँदाखेरि हामी एउटा हिल स्टेसनमा छौँ। हाम्रो अगाडि योभन्दा अझै अर्को रेसुङ्गा छ, रेसुङ्गासित जोडिएको अर्जुन छ। हामी अर्घाखाँचीको कुरा गर्ने हो भने पाणिनी तपोभूमि छ, मालारानी छ, सुपादेउराली र त्यहाँ त्यससित जोडिएको अर्को श्रृङ्खला छ।
यस क्षेत्रमा प्रदेश सरकारले आवश्यक बजेट विनियोजन गरी पर्यटकीय स्थलहरू निर्माण कार्य अगाडि बढाउने योजना रहेको उहाँले स्पष्ट पार्नु भएको छ। पहाडबाट तराई बसाइसराई गर्ने होइन कि अबको 10 वर्षपछि तराईबाट पहाडमा मान्छेहरू बसाइसराई गर्ने वातावरण तय हुने उहाँले बताउनु भएको छ। नेपाल मगर जिल्ला समन्वय समिति गुल्मीको अध्यक्षमा रनमाया पुन चयन हुनुभएको छ। जिल्लाको सदरमुकाम तमघासमा सम्पन्न 8औं अधिवेशनले पुनको अध्यक्षतामा 25 सदस्यीय जिल्ला समन्वय समिति गुल्मी चयन गरेको हो, जसको उपाध्यक्ष होम पल्ली, सचिव लालबहादुर राणा, सहसचिव शेरबहादुर सर्तुङ्गी, कोषाध्यक्ष भोला सिंह सिमजाली रहनु भएको छ। अधिवेशनमा नेपाल मगर संघका केन्द्रीय महासचिव ज्ञानेन्द्र पुन, जिल्ला सल्लाहकार बालसिंह काउसा र प्रदेश अध्यक्ष विमल सारू लगायतको सहभागिता रहेको थियो। गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा सामुदायिक रेडियो धुरकोट 102.2 मेगाहर्ज सञ्चालनमा आएको छ। धुरकोट गाउँपालिकामा रहेको सामुदायिक रेडियो धुरकोटको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले औपचारिक उद्घाटन गर्नुभएको हो। स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरी 100 वाटको रेडियो स्थानीय सरकारले नै दर्ता गर्न र अनुमति दिन पाउने भएकाले सोही अनुरूप धुरकोट गाउँपालिकाले धुरकोट बहुउद्देश्य सहकारी संस्थाद्वारा सामुदायिक रेडियो धुरकोट 102.2 मेगाहर्ज सञ्चालनको अनुमति दिएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले जानकारी दिनुभएको छ। समुदाय र धुरकोट गाउँपालिकाको संयुक्त शेयर लगानीमा रेडियो सञ्चालनमा आएको हो। धुरकोट गाउँपालिका सरकारले नै अनुमति दिएर जिल्लामै पहिलो पटक रेडियो सञ्चालन गर्न सफल भएकोमा मन्त्री गिरीले बधाई दिनुभएको छ। नागरिक समाजको तर्फबाट गठन गरिएको सीमा बचाउ अभियानले लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ।
आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानको नक्सा समितिले नेपालको राजनीतिक नक्सा तयार गरी सार्वजनिक गरेको हो। नक्सा तयार गरेको विधिबारे जानकारी दिँदै अभियानका प्राध्यापक डाक्टर नरेन्द्र राज खनालले विज्ञका हिसाबले नदीको रेखाङ्कन गरिएको बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, डिजिटल एलिभेसन मोडलबाट रेखाङ्कन गरेका छौँ, यही विधिबाट रेखाङ्कन गरिएको हो। नक्सा बनाउँदा काली नदीको मुहानबारे प्रष्ट उल्लेख गरिएको छ। सीमा बचाउ अभियानको नक्सा समितिका विज्ञ कोमलचन्द्र बरालले लिम्पियाधुरालाई पश्चिमी नेपालको सीमा मानेर नक्सा तयार पारिएकाले यसलाई विश्वव्यापी बनाउने जानकारी दिनुभएको छ। उहाँले नक्सा तयार पारिएको विधि समेत उल्लेख गर्नुभयो। नागरिक अगुवा तथा सीमा बचाउ अभियानका संयोजक भैरव रिजालले नेपालको नक्साबारे घर घरमा चर्चा हुनुपर्ने बताउनुभयो। उहाँले अरूको जमिन नलिने र आफ्नो जमिन पनि अलिकति पनि नछोड्ने नेपालको मूल सिद्धान्त रहेको पनि बताउनुभयो। सार्वजनिक गरिएको नक्सामा सुगौली सन्धि अनुसारको भएको पनि उहाँको भनाइरहेको छ। भारततर्फबाट नेपाली भूभागमा गोलमाल भएको कारण यस नक्सा सार्वजनिक गर्नु परेको उहाँले बताउनु भएको हो। नापी विभागका पूर्व महानिर्देशक पुण्य दाहालले नक्सा सार्वजनिक गरेकोमा अभियानलाई धन्यवाद दिनुभएको छ। उहाँले काली नदीको मुहानबारे प्रमाण रहेको भन्दै आफूहरूले पनि विगतमा यसमा काम गरेको बताउनुभयो। पूर्व राजदूत हिरण्य लाल श्रेष्ठले भारतले निकालेको नक्सालाई काउन्टर गर्न नक्सा सार्वजनिक गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले भारतको नयाँ नक्सालाई सबै मिलेर प्रतिरोध गर्न आवश्यक रहेको पनि बताउनुभयो। पूर्व सचिव तथा अभियानकर्ता डाक्टर द्वारिकानाथ ढुङ्गेलले तयार पारिएको नक्सा नेपाल सरकारसम्म पुर्याउने जानकारी दिनुभएको छ। नक्सा तयार भएकाले सबै क्षेत्रमा पुर्याउनु पर्ने उहाँले जोड दिनुभएको छ। संयुक्त राष्ट्र संघमा नक्सा पुर्याउने बारे विचार गरिएको उहाँले जानकारी दिनुभयो। नेपाल वायु सेवा निगमले आफ्नो सबै जहाज र सवारी साधनमा नेपाल भ्रमण वर्ष 2020 को लोगो राख्ने भएको छ। निगम कार्यकारी समितिको बैठकले उक्त निर्णय गरेको सहप्रवक्ता सुलेख मिश्रले जानकारी दिनुभएको छ। बैठकले नेपाल सरकारद्वारा घोषित नेपाल भ्रमण वर्षलाई सफल बनाउन रणनीतिक कार्ययोजनालाई थप पुरस्कृत एवं परिणाममुखी बनाउने निर्णय गरेको उहाँले बताउनु भएको छ। निगमले डिजिटल मिडिया सेलबाट फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युबमा पर्यटन सम्बन्धी सामग्री प्रसारण गर्ने गरी निर्णय समेत गरेको छ। गुणस्तरीय सेवासहित पर्यटक आकर्षण गर्न केन्द्रीय कार्यालय स्थित बिक्री कक्ष राति 8 बजेसम्म खुल्ला राख्ने बैठकले निर्णय गरेको छ। काठमाडौँका होटल र टुर अपरेटर व्यवसायीहरूसँग सम्झौता गरी विदेशबाट आएका यात्रुहरूलाई निगमका बाह्य स्टेशनबाट प्याकेजमा टिकट बिक्रीको व्यवस्था गर्ने निर्णय निगमले गरेको छ। भ्रमण वर्ष 2020 लाई लक्षित थप कार्यक्रम बनाउन 5 निर्देशक सम्मिलित समिति गठन गरिएको छ। मिडिया पार्टनर सहजीकरणका लागि एक उपसमिति निर्माण गरी पाक्षिक प्रगति मूल्याङ्कन गरी थप कार्यक्रम बनाउने निगमले निर्णय गरेको मिश्रले जानकारी दिनुभएको छ। प्रत्येक अन्तर्राष्ट्रिय स्टेशनहरूमा पर्यटकका लागि गोला प्रथाद्वारा मासिक एक थान टिकट निशुल्क उपलब्ध समेत गराइनेछ। राहदानी विभागले हराएको 2,06,866 पासपोर्ट इन्टरपोलमा राखेको जानकारी दिएको छ। विगत 9 वर्षदेखि हराएका र चोरी भएका नेपाली पासपोर्ट दुरुपयोग रोक्नका लागि इन्टरपोलमा राखेको राहदानी विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार 9 वर्ष यता 60 लाख राहदानी जारी भएकोमा वार्षिक करिब 23,000 नेपाली पासपोर्ट हराउने गरेका छन्। विभागको तथ्याङ्कलाई आधार मान्दा दैनिक 63वटा राहदानी हराएकोले हराएको रिपोर्ट विभागमा आउने गर्छन्। यो संख्या विभागको जानकारीमा आएको रेकर्ड मात्रै हो। राहदानी विभागका अनुसार हराएको सो पासपोर्ट प्रहरीको इन्टरपोल शाखा मार्फत इन्टरपोल रेकर्ड राखेको हो। विभागले हस्तलिखित पासपोर्ट भने इन्टरपोलमा राखेको छैन। हस्तलिखित पासपोर्ट हटेर मेसिन रिडेबल पासपोर्ट जारी हुन थालेपछि हराएका र चोरी भएको पासपोर्ट इन्टरपोलमा राख्दै आएको छ। विभागले 11 पुस 2067 देखि एमआरपी जारी गर्न सुरु गरेको हो। नेपाल लगायत अन्य मुलुकले पनि पासपोर्ट हराएमा इन्टरपोलमा राख्ने गर्दछन्। इन्टरपोलले यसलाई आफ्नो सिस्टममा राखेको छ, जसको पहुँच अध्यागमन कार्यालयलाई दिइएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आगामी 3 दिनसम्म बदली, वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशैभरि आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षा तथा उच्च हिमाली भेगमा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। महाशाखाले मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै सामान्य सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। महाशाखाको मौसमी प्रक्षेपण अनुरूप आइतबार पनि देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमाली भेगका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आइतबार राति पनि देशका मध्य र पूर्वी भूभागमा सामान्य बदली रही पश्चिमी क्षेत्रमा आंशिक बदली हुनेछ। पूर्वी र मध्य पहाडी भेगका केही स्थानमा हल्का वर्षा र हिमाली भेगका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यही क्रम सोमबार र मंगलबार पनि जारी रहने महाशाखाले जनाएको छ। अन्त्यमा आए खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगमा टोटनह्यामले आफ्नो छिमेकी प्रतिद्वन्द्वी वेस्ट ह्यामलाई 3-2 हराएको छ। टोटनह्यामको प्रशिक्षकका रूपमा जोजे मौरिन्होले पहिलो खेलमा नै जित हात पारेका छन्। चेल्सी र म्यान्चेस्टर युनाइटेडका पूर्व प्रशिक्षक मोरिन्होको टिम टोटनह्यामले सुरुवाती आधा घण्टा भने बराबरी खेलेको थियो। खेलको सुरुवातमा नै हेरी केनले गरेको गोललाई अफसाइड दियो। पुरै खेलमा हाबी भएको टोटनह्यामले 36औं मिनेटमा खेलमा अग्रता लियो। उसका लागि सन हिडिङ मिङले गोल गरे। उनले डेली अलीको पासको सदुपयोग गरेका थिए। त्यसपछि 43औं मिनेटमा लुकास मौराले मिङको पासमा गोल गरेपछि टोटनह्यामले पहिलो हाफमा 2-0 को अग्रता बनायो। त्यसपछि 49औं मिनेटमा हेरी केनले उत्कृष्ट फिनिस गरेपछि टोटनह्याम 3-0 अगाडि रह्यो। 3 गोल गरेपछि परेको वेस्ट ह्यामले 73औं मिनेटमा एन्टोनियाले गोल गर्दै अन्तर 3-1 मा झारे। त्यसपछि 89औं मिनेटमा वेस्ट ह्यामले दोस्रो गोल गरे पनि त्यसलाई मान्यता दिएन। तर खेलको इन्जुरी समयको 6औं मिनेटमा एङ्गोलको गोलमा वेस्ट ह्यामले गोल अन्तर 3-2 छ। जितसँगै उसले अङ्क तालिकामा 18 अङ्क बनाएको छ। यसका साथै लिगमा पछिल्लो 5 खेलमा उसको पहिलो जित हो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। अबको 10 वर्षमा मानिसहरू तराईबाट पहाड बसाई सर्ने मन्त्री गिरीको भनाई। समग्र प्रदेशको पर्यटन विकासका लागि 3 तहकै सरकार कसिएर लाग्नुपर्नेमा जोड। सीमा बचाउ अभियानद्वारा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक, नयाँ नक्सा विश्वव्यापी बनाउन आग्रह। 3 दिनसम्म मौसममा बदली, वर्षा र हिमपातको सम्भावना, सामान्य सतर्कता अपनाउन मौसम विज्ञान विभागको अनुरोध। र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्याममाथि टोटनह्यामको जित। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।